नमस्कार सम्पूर्णमा, म रमा बस्नेत। आज लामो समयपछि म बोल्दैछु। आफ्नै व्यस्तताका कारण सामाजिक सञ्जाल त्यति मजाले निहाल्न पाएकी थिइनँ र नेपाली नागरिकहरू अहिले सबैजना आफै सचेत हुनुभएको छ। सही र गलत मजाले छुट्याएर बोल्न सक्ने नागरिकहरू छौँ। त्यसकारणले मैले हेरिरहेकी थिएँ र अहिले ज्ञानेन्द्र शाहीज्यूले जुन विदेशमा भएका मान्छेहरूलाई केही बोल्न आउँदैन, यतिकै भुक्छन् मात्रै भन्ने कुराले गर्दा अहिले उहाँलाई ठुलो कन्ट्रोभर्सीमा पारिएको रहेछ र आफै पनि स्वयं जुन जापानमा जानुभएको रहेछ, जाँदाखेरि 12 बजे राति समथिङ कति बजे आएर लाइभमा बोल्नु भएको या केमा सबैमा अहिले क्लिप्सहरू धेरै भाइरल भइरहेको छ र ज्ञानेन्द्र शाही सरलाई धेरैले गाली गलोज पनि गरिरहनु भएको छ। तपाईँहरू सबैजनाले यति बुझ्नुपर्छ कि एकचोटि राम्रो हुँदैमा सबैले वावा गर्ने, एकचोटि केही कुरा मान्छे हो, उहाँलाई पनि रिस उठ्छ होला, माननीय ज्यू त हुनुहुन्छ, तर पनि केही कुरा कमी कमजोरी भयो होला, बोल्ने क्रममा त्रुटि भयो होला। तपाईँहरूले सभ्य भाषामा ज्ञानेन्द्र शाही सरलाई तपाईँहरूले मजाले एउटा आम नागरिक भएर केही कुरा भन्न सक्नुहुन्छ। उहाँ हामी जनताको माननीय हो, होइन? र माननीय जुन ज्ञानेन्द्र शाही सर हुनुहुन्छ, उहाँलाई पनि थाहा छ होला, जुन एकताका एउटा समयमा एमाले, माओवादी, काङ्ग्रेस मिलेर उहाँलाई मजाले उहाँले त्यसै गरेर यसरी हामी नागरिकले जसरी आलोचना गर्थ्यौँ त्यसै गरेर उहाँले एमाले, कङ्ग्रेस, माओवादीको आलोचना गर्नुहुन्थ्यो। त्यही क्रममा उहाँलाई चितवनको टाँडी भन्ने ठाउँमा कुटेर कुटपिट गरेर, होइन, गर्दनमा कति ठुलो घाउ भएको थियो, कता कता घाउ चोटहरू पनि देखेको थियो। र त्यति बेला जुन रवि लामिछाने सर पत्रकारिता गरिरहँदाखेरि एउटा माइक लिएर गएर जुन उहाँको उपचारलाई सघाउनु भएको थियो, उहाँलाई सहयोग गर्नुभएको थियो, सक्ने एउटा पत्रकारले सक्ने कुरा गर्नुभएको थियो। तपाईँ एकदमै धेरै त्यो अवस्थामा तपाईँ विचलित भएको अवस्थामा तपाईँलाई सपोर्ट गर्नुभएको थियो र तपाईँ अहिले माननीय ज्यू हो। त्यसरी जसरी अहिले एमाले काङ्ग्रेस बोलेकै कारण पतन भए, त्यो तपाईँले नाङ्गो आँखाले देखिरहनु भएको छ। आज तपाईँलाई राम्रो माननीय मान्दा मान्दै तपाईँ यसरी अराजक शैलीमा बोल्न थाल्नुभयो भने भोलि हजुरको पनि पतन निश्चित हो है। तपाईँ एउटा माननीय हुनुहुन्छ, सबै नागरिकहरूका कुरा सुन्नुपर्छ। तपाईँलाई मत दिने पनि यिनै नागरिकहरू हुन्। हिजो नागरिकहरूले मत दिँदाखेरि राम्रो भए, आज यिनै नागरिकहरूले एक दुईवटा कुरा आलोचना गर्दैमा यी नागरिकहरूलाई हजुरहरूले जे मन लाग्यो त्यही बोल्न मिल्दैन। नागरिकहरूले हिसाब राखिरहेका हुन्छन्। तपाईँ त एउटा माननीय हो, अर्कोचोटि पनि तपाईँले राजनीति गर्नुपर्छ। तपाईँ राजनीति गर्ने व्यक्ति हो, होइन? तपाईँलाई कुनै ठाउँमा मत दिने नागरिक पनि त यिनै नेपालका नागरिक हुन्। र तपाईँले जसरी एमालेका महेश बस्नेतले च्यालेन्ज गरे जस्तो गरेर कुन ठाउँबाट के अरे चुनाव लड्ने हो, मसँग लड्नुहोस् भनेर भन्नुभएको रहेछ। त्यो इख नेपाली नागरिकले हिसाब राखिरहेका हुन्छन्। यसरी अराजक शैलीमा बोल्नु कुनै पनि सही हुँदैन। तपाईँ एउटा माननीय हो, तपाईँलाई सबै मान्छेले मानेका छन्, तपाईँलाई राम्रो माननीय मानेका हुन्, तपाईँलाई सबैजनाले अहिलेसम्म राम्रो मानिरहेका थिए। यसरी अराजक शैली देखाउनु यो तपाईँलाई कुनै पनि सही छैन। तपाईँ जस्तो व्यक्तिले यस्तो अराजक शैलीमा राति राति लाइभमा आएर यस्तो बोल्न चाहिँ एउटा माननीयले तपाईँले कति कुराहरू शब्द चयन गर्नुपर्छ होला। हामी सामान्य नागरिकले एउटा केही कुरा बोल्दाखेरि शब्द चयन भएन भनेर हामीलाई 12 दिन हिरासत लग्यो होइन? एमालेको सत्ता हुँदाखेरि, एमाले सरकारमा हुँदाखेरि, एमाले जुन केपी ओली प्रधानमन्त्री हुँदाखेरि, जुन कङ्ग्रेसको रमेश लेखक गृहमन्त्री हुँदाखेरि हामीले यसै गरेर आलोचना गर्दा एउटा नागरिक भएर खबरदारी गर्दाखेरि हामीलाई पनि त हिरासत लग्यो हो नि त। तपाईँ राम्रो व्यक्ति हो, केही कुरा होला, तपाईँलाई केही कुरा लाग्यो होला, तपाईँलाई घन्टी समर्थनहरूले धेरै प्रहार गर्यो होला नि, त्यो सहन सक्नु भएन होला। तपाईँ त्यही भएर लाइभमा आएर तपाईँ हुन्छ नि मुख छोड्न विवश हुनुभयो होला। तर तपाईँमा धैर्यता हुनुपर्छ, तपाईँमा सहन सक्ने शक्ति हुनुपर्छ, किनकि तपाईँ माननीय हो, तपाईँ राजनीति गर्ने व्यक्ति हो। तपाईँमा धैर्यता गर्ने होइन, तपाईँमा सहन सक्ने क्षमता भएन भने चाहिँ तपाईँ राजनीतिक नगर्नुहोस्। मलाई तपाईँसँग कुनै पनि दुश्मनी छैन, म तपाईँलाई एकदम राम्रो मान्ने मान्छे हो। तपाईँलाई मैले कुनै पनि ठाउँमा नराम्रो तरिकाले कुनै पनि ठाउँमा आलोचना गरेकी छैन। तपाईँलाई एकदम सम्मानका साथ म एउटा आम नागरिक भएका कारण म आम नागरिक भएर सचेत मात्रै गराएकी हुँ। फेरि सचेत गराउने त फुच्ची को होस् भन्नु होला, तर सानो सानो कुराहरू पनि सानो सानो बच्चाहरूले भनेको पनि केही केही कुरा सही कुरालाई सही निर्णय लिन सकिन्छ। र यसरी अराजक शैलीमा यस्तो बोल्नु भनेको यो तपाईँको पतन हुने बाटो हो। यसरी बोल्नु हुँदैन। तपाईँ भनेको एउटा माननीय हो, तपाईँ भनेको राजनीति गर्ने मान्छे हो। तपाईँलाई भोलि पनि यिनै देशका नागरिकहरू चाहिन्छन्। तपाईँलाई ती विदेशमा बस्ने नागरिकहरूले पनि रेमिटेन्स पठाउँछन्। अर्थतन्त्र त्यसैले धानिएको छ। हामीले तिरेको कर ट्याक्स, हामीले तिरेको जति पनि हामीले तिर्छौँ त्यहीबाट तपाईँहरूले तलब भत्ता खानुहुन्छ भनेपछि नागरिकहरूलाई, जनताहरूलाई त्यसरी गाली गर्न मिल्दैन। हजुरहरूले कुनै मान्छेले तपाईलाई एकदमै मानहानि नै हुने गरेर बोलेको छ भने तपाईले केस हाल्न सक्नुहुन्छ। हो, एकदमै घन्टी समर्थक मात्रै होइन, माटो समर्थक पनि, घन्टी समर्थक पनि, एमालेका समर्थक पनि, कंग्रेसका समर्थक पनि सबैजना मुख छोड्छन् सामाजिक सञ्जालमा, सुन्नै नसक्ने गरी छोड्छन्। मैले त अहिले होइन पहिलादेखि नै कुनै पनि सामाजिक पद धारण नगरेको व्यक्तिहरूको भिडियो बनाएकी पनि छैन। मैले यसरी सामाजिक पद धारण गरेर गएका व्यक्तिहरूको केही कुरा आलोचना गर्दा, केही कुरा तारिफ गर्दाखेरिसम्म पनि हामी सामान्य मान्छेहरूको फोटो उठाइन्छ, सामान्य मान्छेलाई विभिन्न प्रकारका गाली गलोज गरिन्छ। तपाईँ त एउटा सांसद भइसक्नु भएको मान्छे हो, कतिचोटि पटक पटक सांसद भइसक्नु भएको छ, तपाईँ एउटा माननीय हो, तपाईँ राजनीति गर्ने व्यक्ति हो। तपाईँको बारेमा कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, टिका टिप्पणी धेरै आउलान्, त्यो कुरालाई सबैलाई तपाईँको आफ्नो हाइटलाई चाहिँ माथि राखेर त्यस्ता कुराहरूलाई सबैलाई मिचेर सहेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि राजनीति गर्ने हो भने भोलिको दिनमा तपाईँको राजनीतिक करियर मैले राम्रो देखेको थिएँ, तर यस्तै गरेर अराजक शैली देखाउँदै जानुभयो भने तपाईँको निश्चित पतन छ। मैले यो तपाईँलाई कुनै पनि, तपाईँलाई मैले कुनै पनि रिस राग कुनै पनि नेभर कहिले पनि तपाईँलाई म राम्रो कुरामा राम्रो भन्छु, नराम्रो कुरामा नराम्रो भन्छु। यद्यपि यो पनि तपाईँलाई नराम्रो भन्न खोजे होइन, तर कुनै जमानामा रवि लामिछानेले तपाईँलाई गुण लगाउनु भएको थियो, तर आज तपाईँले के भन्नुभयो, तपाईँ एउटा माननीय जस्तो व्यक्ति, सबै नेपाली नागरिकले मानेको राम्रो व्यक्तिले पनि रवि लामिछानेलाई सहकारी ठगेर आएको, जुन के अरे जुन त्यो इन्डाइरेक्टली उहाँलाई नै भन्नुभएको, रवि लामिछानेलाई नै भन्नुभएको, सहकारी ठगेर आएको, जेल तोडेर आएको, जेल फोडेर आएको, तपाईँसँग कुनै प्रमाण छ? तथ्यहीन जुन तपाईँसँग प्रमाण नै छैन, तपाईँले पनि त भ्रम समाचार सम्प्रेषण गरिरहनु भएको छ अहिले। जसरी भ्रम कुराहरू तपाईँले जसरी अहिले फैलाइरहनु भएको छ, तपाईँ जस्तो माननीय ज्यूले यसरी भ्रम कुराहरू होइन जति पनि जनतामा सार्वजनिक गरिरहनु भएको छ नि, अझै मान्छेहरूलाई त झन् नेगेटिभ कुराहरू आउँछ नि त। तपाईँले पनि त तथ्यहीन कुराहरू, तथ्य जुन तपाईँसँग प्रमाण नै छैन त्यो कुरा भनिरहनु भएको छ नि। यदि सहकारी ठगेको प्रमाण थियो भने एमाले कङ्ग्रेसले छोड्थ्यो होला नि, उहाँलाई त पूर्वपक्षका लागि लगेको होइन र, नभए यति वर्ष जेल भनेर चलान गर्दैन थियो होला नि र, भेटेका त थिएनन् नि। हो, त्यस कारणले गर्दाखेरि जसरी एमालेका कुनै नेताले केपी ओली प्रधानमन्त्री बनेपछि गृहमन्त्री को बन्छ, म बन्छु, कहाँबाट चुनाव लड्ने हो, कसैको पनि गन्तीमा छैन, म मात्रै गन्तीमा छु भन्ने मान्छेको देखेको होइन र हामीले मत अस्ति भर्खरैको चुनावमा देखेको होइन र। त्यसकारण तपाईँ एउटा माननीय जस्तो व्यक्तिले त्यसरी अराजक शैलीमा जनताहरूलाई चिड्याउन चाहिँ मिल्दैन। यो मैले केही कुरा तपाईँलाई मैले बोलेका कुराहरूमा केही कुरा बिजाएमा एकदमै क्षमा चाहन्छु। यो मेरो तपाईँलाई सानो सजेस्ट मात्र हो। तपाईँ राजनीति गर्ने व्यक्ति हो, सबै नागरिकहरू तपाईँलाई चाहिन्छन्, तपाईँ नागरिककै कारण तपाईँ आज मान्य हुनुभएको छ, तिनै नागरिकलाई तपाईँले गाली गलोज गर्न मिल्दैन, मिल्दैन। केही कुरा तपाईँलाई साँच्ची नै तपाईँलाई मानहानि हुने गरेरै कसैले तपाईँलाई गाली बेजती नै गरेको छ भने त्यसको लागि छ त कानुनी उपचार। हजुरहरू त कानुन संशोधन गर्ने ठाउँमा हुनुहुन्छ होइन, कानुन बनाउने ठाउँमा हुनुहुन्छ होइन, तपाईँलाई सबै कुरा थाहा छ होइन र? के के कुरा बोल्दा कानुन लाग्छ, के के कुरामा नागरिकहरूलाई सचेत गराउन सकिन्छ भन्ने कुराहरू त हजुरहरूलाई त राम्रो नलेज छ नि। त्यसकारण यसरी तपाईँलाई केही कुरा कसैले साँच्चीकै मानहानि गरेको छ, कसैले साँच्चीकै तपाईँको चरित्र हत्या गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले कानुनी उपचार गर्न। तपाईँ एउटा सांसद हो, एउटा कानुन बनाउने ठाउँमा हुनुहुन्छ होला, तपाईँ प्रतिपक्षी होला, अहिले सत्तापक्ष चाहिँ रासोपा छ, त्यो छुट्टै कुरा होला, तर तपाईँ जस्तो व्यक्तिले यसरी लाइभमा आएर तथा नाम यस्तो बोल्न चाहिँ जुन तपाईँसँग प्रमाण नै छैन, प्रमाणै नभएका कुराहरू, तथ्यहीन प्रमाणविहीन कुराहरू चाहिँ यसरी फैलाउन मिल्छ जस्तो लाग्दैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।